दर्शकवृन्द नमस्कार। नेपालको पुनर्निर्माण सम्पन्नताको चरणतर्फ अघि बढ्दै गर्दा मानिसहरूले आफू अनुकूल कोठा, चोटा र तलाहरू थप्न थालेका छन्, जुन विषय तात्कालीन मात्र नभई दीर्घकालीन चुनौतीका रूपमा देखिने पक्का छ। आज हामी यही चुनौतीलाई अल्पकालीन मात्र होइन, दीर्घकालीन रूपमै कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित हुँदैछौँ। यो चुनौतीको दीर्घकालीन सरल समाधानका लागि कसको कस्तो भूमिका हुन जरुरी छ? के स्थानीय निकायलाई सम्पूर्ण जिम्मेवारी दिँदा यो विषय हल हुन सक्छ या केन्द्रले कस्तो सहयोग गर्न आवश्यक छ? अनि के त्यो सहयोगको सुरुवात भइसक्यो? आज हामी यही मुद्दा लिएर सम्बन्धित निकायहरूकोमा पुगेका छौँ।
अन्नपात पनि राख्नु पर्यो, परिवार बस्नु पनि पर्यो, त्यसको समस्याले गर्दाखेरि घर थप्नु पर्ने भयो।
कागज गरे भने कस्तो कागज गरेको थियो हजुरहरूले?
तलो लानु पाउने छैन भन्ने कागज गरेको छ सर।
पानी पर्छ, बर्खा आउँछ, गाड चल्छ, जे नि भित्रै राख्नुपर्छ, ओत लाउनुपर्छ। कुखुरा बाख्रा नि पाल्नै मन लाग्छ, तिनीहरूलाई नि चाहियो।
मापदण्ड विपरीत नै हो। अब इन्जिनियर साहबहरूले मान्नु भएको थिएन, अब मलाई पुगेन।
दक्ष अब इन्जिनियर लगेर इन्जिनियरले चाहिँ अब कतिसम्म हामी तला छाप्न सक्छौँ, कतिसम्म अब हेरफेर गर्न सक्छौँ भनेर चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। एक दुई कोठा घरले चाहिँ पुग्ने अवस्था छैन।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट निजी आवासको सवालमा उहाँहरूबाट यो सहरी विकास विभागसँग समन्वय गरेर एउटा मापदण्ड जस्तो चाहिँ हामीले केही नमुना घरहरूको डिजाइन जिल्ला जिल्लामा पठायौँ। त्यो मापदण्डका आधारमा निजी निवासका संरचनाहरू बने र त्यसैको आधारमा किस्ता सिफारिस भएर व्यक्तिले रकम पनि नेपाल सरकारबाट प्राप्त गर्ने अवसर रह्यो र पछिल्लो समयमा आएर मापदण्ड अनुसार चाहिँ निर्माण सम्पन्न भएको र त्यसपछि आफ्नो आवश्यकता थप भएको अथवा आवश्यकता छ भनेर ती संरचनाहरू फेरि त्यसमा तला थप हुने, केही जोड्ने त्यस्तो किसिमको कुराहरू अहिले निकै नै सुन्नमा आइरहेको छ।
परिवारहरू बढ्दै जान्छन्, मानिसका आवश्यकताहरू चाहिँ बढ्दै जान्छ। त्यसैले अब हिजोको स्थितिमै मान्छे रहन सक्ने स्थिति त हुँदैन। त्यस कारणले गर्दाखेरि अब हिजो भूकम्प आउँदा एउटा मापदण्ड थियो, त्यो मापदण्डमा आधारित भएर बनाएका घरहरू समयअनुसार परिवार बढ्दै गएपछि त्यसको आफ्नो आवश्यकता परिपूर्ति नभएपछि मानिसले नयाँ विकल्प त सोध्छ नै, त्यसमा कुनै समस्या छैन। तर धुलिखेलमा त्यस्तो समस्या आएको छैन। पहिला भूकम्प प्राधिकरणले बनाएका 17 र पछि थपेर 22वटा जुन नमुना भवनहरू बनाएको छ, त्यो भवनहरूको साइज चाहिँ तत्कालीन अवस्थामा चाहिँ तत्कालीन समस्या समाधान गर्नका लागि र सरकारले दिने 3 लाखभित्रकोमा 1-2 लाख आफूले थपेर बनाउने कुरामा चाहिँ त्यो इजी नै थियो। तर अब अहिले त्यसमा केही समस्या ल्याएको छ। अब त्यसले नीतिगत रूपमा समस्या समाधान गर्नुपर्छ।
हामीले यस्तो समस्या आउला भन्ने सुरुमै अन्दाज पनि गरेको। दुई कोठाको घर त्यतिले मात्रै व्यक्तिको रिक्वायरमेन्ट पुग्दैन। कुनै न कुनै माध्यमबाट उनीहरूले कि त पुरानो घर प्रयोग गर्छ जुन चाहिँ जोखिमपूर्ण छ, नभत्काइकन त्यो राखिछाड्छ, अथवा उनीहरूले नथपिकन एक्सपान्सन नगरिकन रिक्वायरमेन्ट पुग्दैन। त्यस कारणले त्यो थप्न सक्छन्। त्यसो भएर हामीले पनि एउटा चाहिँ स्पेकुलेसन भन्छ नि, अन्दाज गरेकै विषय हो र केही मात्र अर्गनाइज रूपबाट तल्लो लेभलबाट यो समस्याको रूपबाट आयो। हामीले कुनै नियमसङ्गत रूपबाट फुकाइदिनुपर्छ, मापदण्ड बनाइदिनुपर्छ भन्ने किसिमबाट आएको छैन। बाहिरी लेभलबाट व्यक्तिका रिक्वायरमेन्टहरू पुगेका छैनन्। उनीहरूले किस्ता लिइसकेपछि, पैसा लिइसकेपछि चाहिँ आफू खुसी थप्न थालेका छन् भन्ने कुराहरू चाहिँ सूचना चाहिँ आएका छन्।
हाम्रो मूल उद्देश्य भनेको भूकम्प प्रतिरोधी छ कि छैन भन्ने कुरा हो। भूकम्प प्रतिरोधी बनाउने कुराले भविष्यमा आउने भूकम्पलाई समस्या समाधान गर्न सकिन्छ। भूकम्प प्रतिरोधी भएन भने जस्तो घर बनाए पनि के काम लाग्यो। मेरो चाहिँ उहाँहरूलाई सुझाव के छ भने अब कानुनले कति एलाउ गर्छ, टेक्निकल्ली त्यो कति साउन्ड हुन्छ र आफ्नो आवश्यकता अनुसार त्यो गर्दाखेरि त्यसले दिने लाभ कुरो के हो भन्ने कुरा एउटा बुझ्नुपर्छ। अब कतिपय ठाउँमा अरू जग्गा छैन, अर्को ठाउँमा घर बनाउन सक्ने स्थिति छैन, होइन, आर्थिक कुरा होला, व्यवहारिक कुरा होला, त्यो चिज मेन्सन गर्नका लागि त हाम्रो नगरपालिकाहरूको र भूकम्प प्राधिकरणकोले बनाएका मूल्य र मान्यतामै परिवर्तन गर्नुपर्ने हुन्छ।
भवन संरचना बलियो भएर मात्रै हुँदैन, भवन कहाँ बन्छ भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। जोखिमयुक्त ठाउँमा जतिसुकै बलियो संरचना बनाउनु भयो भने पनि आखिर त्यस जोखिम त निम्तिनुबाट हामीले जोगाउन सक्दैनौँ। त्यसकारण अलिकति risk sensitive land use plan भन्छौँ हामी, होइन? अलिकति कहाँ घर बनाउने भन्ने खालको कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने छ, होइन? बस्ती नै बस्न नहुने जोखिमयुक्त ठाउँमा गएर त जति बलियो घर बनाउँछु भन्दाखेरि पनि नसकिने होला। त्यसको लागि छुट्टै प्रविधि चाहिने होला, ठाउँ अनुसारको प्रविधि चाहिने होला, होइन? एउटै प्रविधिले सबै ठाउँमा काम नगर्न सक्छ। जमिनको बनोट अनुसार होला नि प्रविधि पनि, होइन? भूगोल अनुसार होला, बनोट अनुसार होला, होइन? त्यो खालको चाहिँ हामीले चाहिँ यो प्रविधिको विकासहरू पनि गर्दै जानुपर्नेछ र त्यो भू उपयोग योजना पनि त्यो खालको चाहिँ हामीले बनाएर जानुपर्नेछ। त्यो कुरालाई पनि हामीले सँगसँगै लैजानुपर्छ। सुरक्षित भवन संरचनाको लागि चाहिँ जति त्यो संरचना आफैमा बलियो हुन जरुरी छ, त्यति चाहिँ त्यो संरचना रहने ठाउँको पनि त्यसको पनि विश्लेषण गरेर त्यो ठाउँ कस्तो हो र त्यहाँ कस्तो खालको संरचना बन्न उपयुक्त हो भन्ने कुरालाई पनि हामीले बिर्सन हुँदैन, होइन? हाम्रो चाहिँ अब अहिलेको हाम्रो बसोबास हेर्नुभयो भनेदेखि त अब मान्छेले चाहिँ नि एकदमै असाध्यै जोखिमयुक्त ठाउँमा पनि गएर संरचनाहरू बनाइरहेछ, उसँग अर्को विकल्प पनि छैन, होइन?
मलाई के लाग्छ भने अब मान्छेले जुन आफूले एक्सपिरियन्स गरिसके 2015 को त्यति ठुलो भूकम्पले मान्छे जोगिनु, मान्छेको जीवन जोगिनु धेरै ठुलो कुरा हो। त्यस कारणले अहिले चटक्कै यो 5 वर्ष 6 वर्ष पुग्न लाग्दाखेरि तुरुन्तै बिर्सिएर पुरानो स्टाइलको घर बनाउन त्यसरी मान्छे आँटिहाल्छ जस्तो लाग्दैन मलाई। त्यस कारणले अब मुख्य लाइफ सेफ्टीलाई ध्यान दिएर घरहरू बनाउनु पर्ने हुन्छ। त्यसको लागि प्राविधिकहरू वडा लेभलमा, गाउँपालिका लेभलमा उपलब्ध छन्, त्यहाँबाट सेवा सुविधा लिने। र खास गरी हामीले जुन 32 जिल्लामा, 31-32 जिल्लामा काम गऱ्यौँ, त्यसमा थुप्रो डकर्मीहरूलाई पनि हामीले तालिम दिएका छौँ, प्राविधिकहरू छन्। पहिला जस्तो अप्ठ्यारो स्थिति छैन। समय र हामीलाई दिएको जिम्मेवारी र अहिले चाहिँ जुन परिस्थिति यो चाहिँ सकिने बेलातिर भएको हुनाले हामीले मात्रै यसमा गरेर साध्य छैन। र हामीलाई दिएको भनेको 3 किस्तामा ग्रान्ट दिइसके पछाडि त्यो जुन विधि तोकिएको छ त्योभन्दा पछाडि फेरि हामीले गएर यसरी गरेर हामीसँग किनभने अङ्कुश लगाउने यो ठाउँहरू छैन। त्यो काम कसले गर्न सक्छ भने गाउँपालिका, नगरपालिकाले गर्न सक्छ। भोलि चाहिँ उनीहरूले लोन लिलान् अथवा अरू किसिमको ब्याङ्किङ प्रोसेसमा जाँदाखेरि त्यसको नक्सा पासदेखि लिएर अरू डकुमेन्टहरू चाहिन्छ, त्यतिखेर मापदण्ड पुगेको नपुगेको चाहिँ उनीहरूले चेक गर्न सक्छन्। अहिले टाइम नसकिँदै हामीलाई प्राविधिक रहँदै हामीले सेवा दिने सवालमा अपेक्षा गर्नु त अन्यथा होइन, तर लङ टर्ममा हामीले यसलाई गरिराख्न सक्ने स्थिति चाहिँ छैन।
जुन पहिला मापदण्ड अनुसारको संरचनाहरू भवनहरू निर्माण भए नि, त्यो निर्माण भनेको त्यो समयको मापदण्ड अनुसार भए र त्यसमा यदि कुनै एडिसनल क्रियाकलापहरू कुनै कोठाचोटा थप्नु छ भने त्यसको चाहिँ अब विश्लेषण गर्नु जरुरी छ, संरचनागत विश्लेषण गर्नु जरुरी छ, किनभने त्यसको क्षमता छ कि छैन, अर्को त्यसको मापदण्ड फार लगायतका विषयहरूले भ्याउँछ कि भ्याउँदैन, त्यो चिजहरू हेर्ने बुझ्ने सम्पूर्ण अधिकार चाहिँ स्थानीय तहको हो। र एउटै मात्रै के आवश्यकता हुनसक्छ भने यदि स्थानीय तहमा त्यो के सम्बन्धी जानकारी अथवा त्यो सम्बन्धी अनुभव चाहिँ पुगिसकेको छैन भने त्यसको लागि चाहिँ कार्यविधि बनाएर केन्द्रीय तहबाट पठाउन सकिन्छ। अहिले पनि उहाँहरूले आफै पनि कार्यविधि बनाउन सक्नुहुन्छ। आफ्नो तहभित्रको कार्यविधि सक्षम जुन स्थानीय तह हुनुहुन्छ उहाँहरूले बनाउन सक्नुहुन्छ। यदि कसैलाई त्यसमा कुनै दुविधा छ भने त्यो किसिमको एक किसिमले पत्रचार भएर पनि माग भएर पनि आउँदाखेरि अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो माग भएर आओस् र माग भएर आइसकेपछि हामीलाई नि एउटा आधार हुन्छ, ल यो किसिमको केसहरू रहेछ, कमसेकम केस त हामीले वर्गीकरण गर्नुपऱ्यो, त्यसको एनालाइसिस गर्नुपऱ्यो र कस्तो केसमा कस्तो किसिमको सुझावहरू दिने भनेर कार्यविधि तयार गर्नमा हामी तयार गर्न सक्छौँ। र त्यो कार्यविधि तयार गर्नलाई अहिले पुनर्निर्माण प्राधिकरण चाहिँ अहिले रहिरहेको अवस्थामा असारसम्म प्राधिकरण छ, त्यस कारणले उहाँहरूबाट पनि राय सुझाव सहकार्य गरेर हामीले चाहिँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत यो चाहिँ सम्पूर्ण स्थानीय तहमा पठाउन सक्छौँ।
कार्यान्वयनको सिलसिलामा स्थानीय तहसँगको समन्वय, सम्पर्क, सहजीकरण जे जे गरिदिनु पर्ने हुन्छ त्यो चाहिँ मन्त्रालयले गर्छ, गरिरहेछ होइन। प्राधिकरणलाई चाहिँ स्थानीय तहबाट जुन खालको सपोर्ट, सहयोग चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ, आवश्यक पर्छ, त्यसमा हामीले सहजीकरण गरिदिरहेछौँ होइन। तर प्रत्यक्ष रूपमा मन्त्रालयको भूमिका चाहिँ छैन। भूकम्पपछिको पुनर्निर्माणको काम चाहिँ अब प्राधिकरण नै यसको लागि गठन भएर यसको संरचनाहरू चाहिँ तल जिल्ला तहसम्म राखेर प्राधिकरण मार्फत चाहिँ नि पुनर्निर्माणको कामहरू चाहिँ भइरहेछन् होइन। तर अब समग्र मन्त्रालयको कार्य जिम्मेवारीभित्र स्थानीय तहहरूमा बन्ने पूर्वाधार संरचना जुन छन्, खास गरेर चाहिँ भवनहरू, त्यो भवनहरूलाई चाहिँ सुरक्षित बनाउने हिसाबले चाहिँ नि सुरक्षित संरचना निर्माणको लागि चाहिँ भवन संहिता, राष्ट्रिय भवन संहिताहरूलाई कार्यान्वयन गर्ने, त्यसमा सहयोग पुर्याउने, स्थानीय तहहरूको क्षमता विकास गर्ने र त्यो हिसाबको चाहिँ भूमिका चाहिँ मन्त्रालय चाहिँ मा छ र त्यो काम चाहिँ हामीले गरिरहेछौँ। त पुनर्निर्माणको कामहरूमा मन्त्रालय चाहिँ प्रत्यक्ष रूपमा अहिलेसम्म संलग्न चाहिँ छैन।
स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन प्राप्त छ, संविधानले प्रदत्त गरेको अधिकारका आधारमा बनेको जुन ऐन छ स्थानीय सरकार सञ्चालन ऐन, त्यो ऐनका आधारमा मापदण्ड कार्यान्वयन गराउने, मापदण्ड तर्जुमा गर्ने र व्यक्तिहरूलाई नियमन गरेर मापदण्ड पालना गराउने सम्पूर्ण अधिकार स्थानीय तहलाई प्राप्त छ। अब के रह्यो भने त्यही बेलामा चाहिँ हामीले पुनर्निर्माणको कार्य गर्नु पर्यो र पुनर्निर्माण क्रियाकलाप चाहिँ केन्द्रीय सङ्घीय आयोजना जस्तो देखियो। एक किसिमले सङ्घबाट रकम जाने, सङ्घबाट प्राविधिक खटिएर जाने, तर काम त स्थानीय तहमा गर्ने हो। त्यस कारणले चाहिँ त्यसमा अलिकति बुझाइमा चाहिँ के आयो भने यो क्रियाकलापहरू सङ्घीय हो र जति निर्माण भएका छन् भवनहरू ती चाहिँ भूकम्पका घर हुन् भनेर बुझियो। त्यो वास्तवमा भूकम्पका घर होइनन्, ती निजी घरहरू हुन्। त्यो घरहरूलाई भूकम्प प्राधिकरणले एउटा चाहिँ अनुदान दिएको, प्राविधिक सहयोग गरेको मात्रै हो। त्यसको मापदण्ड पालना गराउने, आफ्नो नगर क्षेत्रभित्रको, गाउँ क्षेत्रभित्रको चाहिँ गाउँपालिका क्षेत्रभित्रका कुराहरूलाई त्यो मापदण्ड अनुसार छ छैन भन्ने कुराको जाँचबुझ गराउने सम्पूर्ण अधिकार चाहिँ स्थानीय तहलाई छ।
होइन, हामीले त सरकारी नियमअनुसारको जुन मापदण्ड छ त्यसभित्रै घरहरू निर्माण गरेका छौँ। त्यो बाहेक पनि धुलिखेल नगरपालिका क्षेत्रभित्र हामीले चाहिँ पुरानो बस्तीहरू, धुलिखेल बजार, श्रीखण्डपुर बजार, इटे बजार चाहिँ हाम्रो सम्पदा, धार्मिक, सांस्कृतिक क्षेत्र हो। त्यो क्षेत्रलाई पनि संरक्षण गर्नुपर्छ भनेर अहिले बृहत योजना बनाउँदैछौँ। जुन बजार क्षेत्रहरू भूकम्पमा त्यति क्षति त भएको छैन, तर भूकम्प पश्चात भूकम्पले दिएको तपाईँको चाहिँ धक्काले त्यसमा परिरहेको असरले गर्दा पुराना बस्तीहरू जुन बिग्रेको छ त्यसलाई पनि मापदण्ड अनुसार एउटा नमुना हाम्रो चाहिँ परम्परागत बस्तीहरूलाई व्यवस्थित गर्नुपर्छ र नगरपालिकाले हाम्रो मौलिक नेपाली घरहरू नाश भएर अब सिमेन्टेड घरहरू बन्न थालेका छन्। अब गाउँहरू हिजोको जस्तो बस्तीको आकार रूप घरहरूको संरचनामा छैन, सिमेन्टेड छ, नेपाली मौलिकताहरू मरेको छ। त्यसैले नेपाली मौलिकताहरू अनुसारको भवनहरू बनाउने कुरालाई चाहिँ प्रायोरिटाइज गर्ने, त्यस्तो चिजलाई हामी सहयोग गर्ने। अब परम्परागत घरहरू बनायो, कलात्मक सांस्कृतिक घर बनायो भने नक्सा पास गर्ने पैसा छुट गरिदिएका छौँ। हामीले चाहिँ नक्सा पनि ट्रेडिसनल पुरानो घरहरू बनायो भने नक्सा पनि हामी नगरपालिकाले नै बनाइदिने हाम्रो नीति ल्याएका छौँ। त्यसकारण हामी चाहिँ हाम्रो नेपाली मौलिकतालाई पनि सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, त्यसलाई चाहिँ विकास गर्ने, सँगसँगै भूकम्प प्रतिरोधी पनि बनाउने भन्ने कुरा त हाम्रो आम प्रतिबद्धतै हो।
अहिलेसम्म राष्ट्रिय पुनर्निर्माण प्राधिकरण एक्जिस्टेन्स भएको रहिरहेको अवस्थामा वर्तमान परिप्रेक्ष्यमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नै सहरी विकास मन्त्रालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई एउटा कोर टिमभित्र राखेर अथवा एउटा कमिटी जस्तो फर्मेसन गरेर स्थानीय तहबाट पनि केही कुराहरू लिने, जुन केस वाइजको कुराहरू लिएर प्राधिकरणले नै अगुवाई गर्दा चाहिँ अहिले यतिखेर चाहिँ उपयुक्त हुन्छ। त्यसपछि जब प्राधिकरण खारेज हुन्छ अथवा विघटन हुन्छ, सकिन्छ, त्यसका लाइबिलिटिजहरू केही मात्रामा सहरी विकास मन्त्रालय अथवा हाम्रो सहरी विकास विभागमा पनि आउनेछ। त्यसपछिको प्रोएक्टिभ हिसाबले हामी लाग्न सक्छौँ। अहिले चाहिँ के छ त स्थिति भनेर त्यसको स्थिति विश्लेषण गर्ने र कार्यविधि बनाउने कुरामा हामीले टेक्निकल सपोर्ट भरपुर हिसाबले गर्न सक्छौँ। त्यहाँ पनि केही प्राविधिक जनशक्ति हुनुहुन्छ, हाम्रै बिल्डिङ आर्किटेक्ट उपसमूहबाट जानुभएको छ, उहाँहरूको पनि साथ सहयोग, हाम्रा प्राविधिक साथीहरू पनि साथ सहयोगबाट त्यसको चाहिँ विश्लेषण गरेर कार्यविधि तयार गर्न सक्छौँ र यसको लिडरसिप चाहिँ अहिलेसम्म राष्ट्रिय पुनर्निर्माण प्राधिकरण लिँदाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
अहिलेको प्राधिकरणको जुन संरचना छ, अहिले अब माघ सकिन लाग्यो, पुस 10 गतेसम्म मात्रै यसको म्याद छ र यसले खास गरी पुनर्निर्माणको काम गर्ने भनेको असार मसान्तसम्म मात्रै हो। जुन कामहरू सुरु भएका छन् र एउटा प्रक्रियामा गएर बाँकी रहेका घरहरू मात्रै हामीले हेर्ने हो। अरूलाई जसले त्यसमा गर्यो हाम्रो प्राविधिकहरू छन्, उनीहरूले प्राविधिक सहायता नदिने भन्ने त होइन, हामीले त्यसमा सर्भिस दिन्छौँ नै।
तर अब यसबाट आएका अरू निस्किएका बाई प्रडक्ट भनौँ अथवा एसोसिएटेड प्रब्लमहरू सबै प्राधिकरणले गर्न सक्दैन। यो त अब हामीसँग त धेरै टाइम छैन। त्यस कारणले जुन हामीसँग कमेन्टहरू आए, जुन हामीले सिक्यौँ, यसलाई चाहिँ हामीले डकुमेन्टेसन गरेर र पछिको लागि यो यो कुराहरू गर्नु आवश्यक छ भन्ने सुझाव सम्बन्धित निकायमा कतिपय सहरी विकास मन्त्रालय होला, कतिपय चाहिँ यो एनडिआरआरएमए व्यवस्थापन प्राधिकरण बनेको छ, त्यसमा चाहिँ हामीले सुझाव दिन्छौँ। एक तला अथवा दुई तलाको घर, एउटा दुईवटा कोठा भएको ठाउँमा एक दुईवटा कोठा थप्ने र सामान्य किसिमको चाहिँ जजमेन्टबाट पनि यो सेफ्टी मेन्टेन हुनसक्छ। अस्तिको भूकम्पमा जुन घरहरू ढलेनन्, अब अलिकति पनि भूकम्प प्रतिरोधी संरचनाहरू बनाएको केही इलिमेन्टहरू थपेको घरहरू अलिअलि चर्किए पनि कोल्याप्स भएको छैन। त्यस कारण त्यो कुराहरू लिनको लागि, प्रयोग गर्नको लागि अप्ठ्यारो छैन। त्यस कारणले सब सजिलै सुविधाहरू सेवाहरू पाउन सक्छन्। त्यो लिएर आफू सेफ भएर बस्नुपर्छ। जीवन जोगिएन अरू कुराहरू गर्न सकिन्छ। त्यस कारणले यसलाई अन्डरमाइन गर्दाखेरि भोलि धेरै ठुलो क्षति हुन जान्छ।
यसको लागि चाहिँ हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, त्यसै गरेर सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयसँग समन्वय गरेर यो सम्बन्धी के के भइरहेको छ यसको विवरणहरू प्राप्त गर्ने र त्यसको आधारमा हामीले ती घरहरूमा तला थप्न मिल्ने अथवा नमिल्ने स्थानीय निकायलाई चाहिँ स्थानीय तहलाई हामीले त्यो जानकारी गराउने, निर्देशन दिने, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत सुझावहरू पठाउने काम चाहिँ हामीले गर्नुपर्छ। कुनै मापदण्ड पालना गर्नुपर्ने कुरामा, अवेरनेसको कुरा, कसैले कन्भिन्स गर्ने कुरामा, दण्ड जरिवानाको कुरामा हामी त्यति विश्वास नगर्ने समाज छ हाम्रो। जब भूकम्पले धक्का दिन्छ त्यसपछि मात्रै विश्वास गर्ने, भुइँचालोले धक्का दियो कमजोर संरचना बनाउनु हुँदो रहेनछ भनेर त्यसपछि निर्माण भएका संरचनाहरू मापदण्ड पुर्याएर निर्माण हुन थाले र मापदण्ड पुर्याएर निर्माण गर्नुपर्छ भन्ने ठुलो जमात रह्यो र केही सङ्ख्याको चाहिँ नि व्यक्तिहरू कस्तो रह्यो भनेदेखि यो मापदण्ड भनेको देखाउनको लागि हो र नेपाल सरकारबाट रकम प्राप्त गर्नको लागि हामीले देखाउने हो, बलियो चिजभन्दा पनि उहाँहरूले चाहिँ त्यसलाई एउटा मापदण्डलाई कसरी हुन्छ नेपाल सरकारबाट रकम प्राप्त गर्ने माध्यम मात्रै बनाएर आफू खुसी बनाउन निर्माण गर्न सुरु गर्नुभएको छ। तर अबको समाजले के बुझ्न जरुरी छ भनेदेखि संरचना जुन हामी बस्छौँ, आवास जुन भवन छ, हाम्रा चाहिँ निजी घरहरू छन्, यो संरचना भनेको हाम्रो आफ्नो लागि बनाउने हो। यो कसैले सरकारलाई देखाउन अथवा कुनै चाहिँ नगरपालिका स्थानीय तहलाई देखाउने यो चाहिँ संरचना होइन। किनभने भोलि डिजास्टर हुँदाखेरि, भूकम्प जाँदा, आगलागी हुँदा अथवा अन्य दैवी प्रकोप आउँदा सबभन्दा सुरक्षित भनेको आफ्नो आवास हुनुपर्छ र त्यो आवास सुरक्षित राख्ने कर्तव्य, मुख्य कर्तव्य चाहिँ सम्बन्धित व्यक्तिकै रहन्छ। त्यसपछिको मापदण्ड पालना गराउने सवालमा चाहिँ स्थानीय तहको रहन्छ र स्थानीय तहलाई मापदण्ड कार्यविधिहरू चाहिँ उहाँहरूलाई प्रेषित गर्ने, माथिबाट पठाउने जिम्मेवारी चाहिँ सहरी विकास तथा भवन निर्माण विभाग, सहरी विकास मन्त्रालय र अहिले विद्यमान राष्ट्रिय पुनर्निर्माण प्राधिकरण छ, यसको संयुक्त जिम्मेवारी हो र यसलाई चाहिँ हामीले परिपत्र गर्दा, जानकारी गराउँदा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत जानुपर्छ। यो सिस्टमबाट हामीले केही डेभलप गरेर कार्यविधि बनाएर अगाडि जानुपर्छ र ती घरहरूलाई चाहिँ सुरक्षित बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
पुनर्निर्माणका कामहरू त एउटा निश्चित समय पछाडि चाहिँ नि अब ती चाहिँ टुङ्गिने अवस्थातिर जान्छन् होइन। त्यसलाई तिनीहरूलाई हस्तान्तरण गर्नुपर्ने, केही चाहिँ बाँकी रहेका अधुरो कामहरू हुनु भने पनि त्यो चाहिँ अब छुट्टै प्राधिकरण मार्फतै यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्दा पनि सम्बन्धित निकायहरूले नै त्यसलाई अगाडि बढाएर कम्प्लिट गर्नुपर्ने चाहिँ हुन्छ होइन। त्यस कारण त्यसको पनि तयारी चाहिँ अहिले प्राधिकरणले गरिरहेछ होइन र त्यसको लागि चाहिँ कार्यदलहरू बनाएको छ र हामी पनि त्यो कार्यदलमा यो मन्त्रालयको पनि प्रतिनिधित्व छ। भर्खरै मात्रै चाहिँ हिजो मात्रै पनि यसको एउटा मिटिङ भएको छ। अब यो चाहिँ कसरी हस्तान्तरण प्रक्रियाहरूलाई अगाडि बढाउने भन्ने कुराहरू छ। अब हामी आफै पनि बिस्तारै चाहिँ जोडिँदैछौँ प्राधिकरणसँग चाहिँ नि।
हामीले ह्यान्डओभर गर्ने बेलामा हरेक गाउँ यो सुरु पनि भइसकेको छ, डकुमेन्टहरू पनि तयार भएका छन्। यो गराउने नियमन गर्ने काम एनडिआरआरएमए भन्दा पनि एनडिआरआरएमएले माथि नीति नियम बनाउने हो, उसले चाहिँ तालिमहरू देखाउने सिकाउने त्यो गर्ने हो। नियमन गर्ने निकाय भनेको ऐन बमोजिम गाउँपालिका नै हो र नगरपालिका नै हो। त्यो लेभलमा हामीले उनीहरूलाई ओरिएन्टेसन गर्ने, डकुमेन्ट ह्यान्डओभर गर्ने, यस्ता यस्ता राम्रा पक्षहरू छन्, यी इस्युहरू भविष्यमा आउन सक्छन्, यिनीहरूलाई चाहिँ तपाईँले करेक्सन गरेर जानुहोस्, यसको यो अनुसार चाहिँ प्राविधिकहरूको क्षमता सङ्ख्या यसरी हुनुपर्छ भनेर हामीले ह्यान्डओभरको क्रममा गर्छौँ। हामीलाई असारसम्म चाहिँ यो सक्ने म्यान्डेट छ। त्यस पछाडि ह्यान्डओभर टेकओभरको प्रक्रिया चल्छ र साउनपछि पुससम्मको समय चाहिँ हामीले जुन प्रविधि प्रयोग गऱ्यौँ, हामीले जे अनुभव सिक्यौँ त्यो चाहिँ सम्बन्धित निकाय तहहरूमा हामीले ट्रान्सफर गर्छौँ।
भूकम्प पश्चातको पुनर्निर्माणको सन्दर्भमा नीतिगत चाहिँ व्यवस्थाहरू, नीतिगत निर्देशनहरू, मापदण्डहरू छ नि प्राधिकरणकै कार्यान्वयन गर्नुपर्ने हुन्छ, त्यसलाई नै फलो गर्नुपर्ने हुन्छ होइन सबै निकायले। अब अरू खालको नियमित संरचनाहरू अरू पनि व्यक्तिले चाहिँ हरेक व्यक्तिले चाहिँ नि संरचनाहरू त बनाइरहेछ। भूकम्प प्रभावित जिल्लाभन्दा बाहिर पनि अरू धेरै चाहिँ हाम्रा जिल्लाहरू छन् होइन, त्यहाँ बस्तीहरू छन् होइन, त्यहाँ ठुला ठुला सहरहरू पनि विकास भइरहेछन्। इभन ग्रामीण क्षेत्रमै पनि आफ्नो त्यहीँको स्थानीय परिवेश, स्थानीय प्रविधि अनुसार चाहिँ घर संरचनाहरू बन्ने काम त भइ नै रहेछ होइन। अब त्यो सबै संरचनाहरूलाई चाहिँ नि अब त्यसलाई चाहिँ सकेसम्म चाहिँ सुरक्षित बनाउनु पर्ने दायित्व त छ सरकारको होइन। त्यो हिसाबले स्थानीय तहहरूको पनि भूमिका छ, किन भन्दा नक्सा पास गर्ने कुराहरू त स्थानीय तहबाट हुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो भूमिका चाहिँ अहिलेको सन्दर्भमा भूकम्प पछिको पुनर्निर्माणको सन्दर्भमा जुन सहुलियतहरू चाहिँ नि सरकारको सहुलियत अनुदानहरू लिएर बन्ने संरचनाहरू छन्, ती संरचनाहरूको हकमा चाहिँ प्राधिकरणले नै हेरिरहेछ होइन। ती बाहेक अरू जस्तो अनुदान नपाउने पनि व्यक्ति छन्, तिनले पनि घर त बनाइरहेछन्, संरचना त बनाइरहेछन् होइन। ती संरचनाहरूलाई चाहिँ नि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले काम गरिरहेछौँ। हामीसँग चाहिँ नि सहरी विकास मन्त्रालयसँगको पनि सहकार्य छ होइन। सहरी विकास मन्त्रालयले खास गरेर चाहिँ अब अलिकति त्यो विषयको प्राविधिक मन्त्रालय भएको हुनाले हामी सँगै काम गर्ने हिजोदेखिको प्र्याक्टिस छ। हामी भवन समितिलाई पनि संयुक्त रूपमै स्थानीय तहसम्म पुर्याउने अभियानमा छौँ र हामीसँग पनि विभाग चाहिँ प्राविधिक विभाग भएको कारणले गर्दाखेरि अलिकति हाम्रो भूमिका चाहिँ अहिले यतिखेरको चाहिँ नि तपाईँको त्यो खालको संरचना जुन चाहिँ निजी व्यक्तिले बनाउँछ त्यो संरचनालाई चाहिँ कसरी चाहिँ बलियो बनाउन चाहिँ सकिन्छ, भूकम्प प्रतिरोधी बनाउन सकिन्छ, भवन समितिलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा अलि बढी छ। अब पुनर्निर्माणको सन्दर्भमा चाहिँ प्राधिकरणबाट हस्तान्तरण भएर आयो भने चाहिँ नि त्यसलाई स्थानीय तहलाई चाहिँ त्यस्ता चाहिँ नि आयोजनाहरूमा पनि अब निर्माणकै क्रममा भएकालाई बिचमा सुधार्न सकिने अवस्था त नहोला होइन, तर कतिपय अब निर्माण हुनेहरूमा चाहिँ त्यस्तो खालको हामी अलिकति चेतना जगाउने कुरा, स्थानीय तहकै नेतृत्वलाई पनि त्यहाँको प्राविधिक जनशक्तिलाई पनि यसको महत्त्व दर्शाउने कुरा गर्न सक्यौँ भने मलाई लाग्छ त्यसको म्यासेज चाहिँ पब्लिक तहसम्म पुग्छ। अनि पब्लिकले पनि सकेसम्म आफूले लगानी गरेर बनाएको घरले आफैलाई भोलि चाहिँ जोखिम निम्त्याउँछ है, मैले यसो गर्न हुन्न भन्ने चाहिँ उहाँहरूले चाहिँ बुझ्नुभयो भने चाहिँ मलाई लाग्छ त्यसले चाहिँ अनि मात्रै हाम्रो चाहिँ दीर्घकालमा त्यसले चाहिँ समस्यालाई चाहिँ समाधान गर्न मद्दत गर्छ।
आफू बस्ने घरहरू सुरक्षित किसिमको बनाउने आधारमा यहाँहरू अगाडि आउनुहोस्। बिना डिजाइन, बिना आधार एउटा चाहिँ हचुवाको भरमा भवन निर्माण गर्ने पद्धति प्रक्रियालाई रोक्नुहोस् भन्ने मैले सम्पूर्ण देशवासीमा अनुरोध गर्न चाहन्छु। कोठा चोटा थप्ने कुराले चाहिँ त्यो संरचनालाई प्रतिकूल प्रभाव पर्न सक्छ, त्यो कुनै बेला पनि क्षति हुन सक्छ। त्यस कारणले त्यो थप्नुभन्दा पहिला स्थानीय तहमा तपाईँले कुनै प्राविधिकहरू पाउनुहुन्छ भने प्राविधिकहरू सरसल्लाह लिएर मात्रै त्यो थप्ने काम गर्नुहोला। र जनप्रतिनिधिज्यूहरूले पनि कमसेकम त्यस्ता संरचनाहरू कुनै गाइडलाइन्समा, कुनै निर्देशिकामा, कुनै मापदण्डमा, कुनै एउटा चाहिँ नमुना डिजाइनमा आधारित भएर बनेका छन्, यो त्यतिकै हचुका भरमा बनेका छैनन् भनेर बुझेर यसलाई चाहिँ थप्ने कुरामा चाहिँ त्यति प्रोत्साहन नगरिदिनु हुन चाहिँ र अथवा रोक्नको लागि अथवा सरसल्लाह चाहिँ आम जनमानसमा उपलब्ध गराइदिनु हुनको लागि मैले चाहिँ त्यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई पनि विशेष निवेदन गर्न चाहन्छु। र स्थानीय तह, नगरपालिका, गाउँपालिकाले चाहिँ कमसेकम त्यस्तो चिजहरू छ भने त्यसको रेकर्डहरू उपलब्ध गराएर यस्तो यस्तो किसिमको केसहरू छ, अब यसलाई कसरी जाने भनेर राय सुझाव सल्लाहको लागि यहाँहरूकै टिमभित्रबाट सोल्युसन हुन्छ, त्यो ठिकै छ। होइन, हाम्रो चाहिँ एकाइ कार्यालयहरूमा सहरी विकास विभाग मातहतका हाम्रा एकाइ कार्यालयहरू छन्, आयोजना कार्यान्वयन कार्यालयहरू छन्, त्यहाँ सम्पर्क गरेर यहाँले त्यो आइडिया लिन सक्नुहुनेछ। र त्योभन्दा पनि थप केही चाहियो भने यस विभागमा सम्पर्क गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु।